परेडमा आर्मीले मार्च गरे जस्तो हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ। बेतालमा बेसुरमा होइन, ताल र सुरमा हामी अगाडि बढ्नेछौँ, जहाँ हाम्रो हरेक क्षेत्रमा एकता एकरूपता प्रकट होस्। मैले त्यो विश्वास लिएको छु। त्यसरी मात्रै हामी सफलता प्राप्त गर्न सक्दछौँ। असन्तुष्टि नेतृत्व समक्ष व्यक्त गर्दा हुन्छ, मौखिक वा लिखित रूपमा व्यक्त गर्दा हुन्छ। सार्वजनिक सञ्चार माध्यममा गएर पार्टीको सम्बन्धमा, पार्टीको प्रतिष्ठामा अलिकति पनि आँच पुग्ने खालका कुराहरू नआउन् भन्ने म आग्रह गर्न चाहन्छु। हामीसँग धेरै समय छैन, त्यसकारण म संक्षिप्तमा भनिराखेको छु। हामी अनुशासन, सुदृढ अनुशासनमा बस्दछौँ। अनुशासन मानव हुनुको नाताले, सामाजिक प्राणी हुनुको नाताले अनुशासन मानव समाज जब मानव जातिका झुन्डहरू जब समाजमा परिणत हुन थाले त्यहाँदेखि नै अनुशासन भन्ने कुरा प्रारम्भ भएको। समाज भनेको प्राणीहरू अनुशासनमा बाँधिएका छन् भने समाज हुन्छ। अनुशासनमा बाँधिएन भने, एक अर्काको अनुशासनबाट मुक्त छ भने त्यो समाज हुँदैन। समाज हुनलाई नै अनुशासन चाहिन्छ। सामाजिक अनुशासन, सामाजिक मान्यता, सामाजिक मूल्यहरू बिना समाज हुँदैन। जब समाज बन्नका लागि अनुशासन चाहिन्छ भने समाजको विकसित उन्नत अभिभारा सहितको त्यस्तो अग्रदस्ता राजनीतिक पार्टी र ती राजनीतिक पार्टीहरूमध्ये पनि अग्रदस्ता कम्युनिस्ट पार्टी एमाले जस्तो साँचो कम्युनिस्ट पार्टी, यो झन्डा उडेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण, नक्कली अर्कै कामवाला पार्टी होइन।